अनि चाहिँ देख्न सक्नुहुन्छ छोरीको जामा पनि धोइदिएको अत्यन्तै मन पराउँछिन् कि छोरीले है त। जामा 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 भनेर प्याज चाहिँ यति ठुलो। दर्शक पनि देख्न सक्नुहुन्छ आज पानी परेको छ, चिसो चिसो मौसम छ। आज चाहिँ पाडाको सुकुटी खाने रे, त्यही भएर चाहिँ बुवाले फर्किँदैछु म फेरि उतै पानी भर्नको लागि। हेर्नु है त, ल बुवाले चाहिँ चट्ट पार्नु घर। दर्शक बिनाहरू ल हेर्नुहोस् त, अर्ग्यानिक हाम्रो नानीले समाउनु भएको छ एक थाली अर्ग्यानिक किमु। Hello everyone, welcome back to my new PLG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक। Hello everyone, welcome back to my new PLG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको नानीको केही कपडा र मेरो कपडा धुन गइरहेको छु र आजको मौसम पनि म हजुरलाई देखाउनेछु र केही कामहरू गरेको पनि देखाउनेछु भने यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच गरी अल गरिदिनु होला भन्न चाहे। Let's see. देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ डेन्जर छ, डेन्जर यस्तो दामी छ। अनि यता पानी भर्दैछु, ल्याउन पानी हेर। यहाँ बिहान चाय पिरहनु भयो। हेर्नुहोस् त्यही रातिको बाइस्टोले गर्दाखेरि भएको अलिअलि कमेरो पनि सबै झारेछ। अनि यता देखाउँछु है, बिहान बिहान हिजो राति लगभग कति 12 बजीतिर हो पानी परेर, पानी पनि यस्तो के हावासित पुरा उडौला जस्तो गरेर आयो होइन। अनि राति राति उठेर तिनी भएका कपडाहरू भाँडाहरू अनि यिनी सार्नु पर्ने पर्यो क्या। राति राति उठेर लाइट बालेर होइन, सो लाइट पनि गएको थियो होइन। अनि राति उठेर सबै सामानहरू एक ठाउँ राखेर त्यसपछि यस्तो आयो कि होइन, यस्तो आयो हावा र पानीसित यस्तो डेन्जर आयो के, खतरा आयो होइन। लगभग आयो होला कति ठ्याक्कै समथिङ 1 घन्टाभन्दा बढी आयो होला। अहिले पानी हावासित आए पनि जमिन चाहिँ भिजेर रहेछ। दर्शक बिन म देख्न गइरहेको छु। अहिले पनि एकदमै अँध्यारो छ, सायद आज पनि पानी आउँछ होला। अनि यो ठाउँमा यति आयो भने त अर्को ठाउँमा झन् ठुलै पानी आयो होला, त्यसको असर यता परेको होला होइन त। दर्शक पनि देख्न सक्नुहुन्छ है त, ल देख्न सक्नुहुन्छ। अहिले हेर्नुहोस् आकाश अझै पनि कालै छ होइन। सो देख्न सक्नुहुन्छ अहिलेको दृश्य भनेको एकदमै बवाल देखिरहेको छ बिहान पखको। सो अहिले घाम त उदाइसकेको छ होइन, तर पनि बादलले चाहिँ छेकिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले भनेपछि एकदमै क्लियर देखिन्छ कि मौसम चाहिँ एकदमै क्लियर देखिन्छ होइन। देख्नुहोस् है, एकदमै बादलहरू झरेर टक्क जस्तो बवाल दामी देखिएको छ होइन। क्लियर छ बट तर उँभोपट्टि चाहिँ अझै अन्धकारै छ, पानी सायद पर्न सक्छ है त। दर्शक देख्न सक्नुहुन्छ आजको दृश्य। त्यही रहेछ हौ। म त झप्प झप्प निदा रहेछु, एडिट गर्दै अनि चिपिक्क गर्दै फेरि जाग्ने, चिपिक्क गर्दै जाग्ने, त्यस्तो के निद्रा होला, चिपिक्क अनि फेरि जाग्ने, चिपिक्क अनि जाग्ने, के होला है त। लगाएर मात्र नि भएन, धुनु पर्यो। अनि बिहानमा किन धुनुपर्छ भन्दाखेरि एक टाइम आउँछ पानी होइन, पानी हुँदैन फेरि दिनमा, त्यो भएर चाहिँ बिहान बिहान धुनुपर्ने हुन्छ कपडा है त। यता हिँड्दाखेरि मात्र लाउनु पर्ने त, घर बसेर काम गर्दा नि के राम्रो लाउनु पर्यो अलि। तर बिमारी त ठिकै गरा भनौँ, गरायो।
यसरी कपडा छिटो छिटो धोयो भने सजिलो हुन्छ। अब चाहिँ यसलाई यसरी पखाल्नु पर्ने हुन्छ होइन। यसले आफ्नो काम आफै गर्नुपर्छ कि। यो चाहिँ कुनै कपडा चाहिँ अलि अस्ति कामले खासै फुर्सद पाइएन कि गाई। यो चौथो दसैँको दिन लगाएको 23 गते लगाएको कपडा बल्ल आज धुँदैछु बाबुको र मेरो। अनि यता फेरि घरमा बस्दाखेरि त्यो कपडाहरू पनि थियो नि त, अनि छिट्टै कपडा फोहोर हुन्छ क्या, किन भन्दाखेरि गाउँघरमा धुलो बढी हुन्छ नि त, त्यो भएर अलिक छिट्टै मैलो हुन्छ क्या, बजार जस्तो हुँदैन होइन। सो त्यो भएर अब काम पनि त्यस्तै धुलोमा नै गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ यस्तै हो दर्शकवृन्दहरू। ल आफ्नो चाहिँ आफ्नो कपडा आफै धोइन्छ है त, आफ्नो लागि आफै धुनुपर्छ होइन। कसैको पनि गर्नु हुँदैन, आशा पनि गर्नु हुँदैन होइन। आफ्नो लागि आफै बाँच्नुपर्छ है दर्शकवृन्दहरू। ल अनि चट्ट यसरी चाहिँ मैले आज कपडा धुँदैछु है त। धुन त म डेली। दर्शक पनि यस्तो कलरको टी सर्ट चाहिँ मलाई साह्रै मनपर्छ क्या, यस्तो पिङ्क कलरकोहरू, यस्तो यस्ता खालको टी सर्टहरू मलाई बबाल दामी लाग्छ होइन। चाहिँ यो अलिक धेरै दिन लगाइएको थियो, त्यो सो अब यसलाई चाहिँ चट्ट राख्नुपर्ने हुन्छ धोएर, बाहिर हिँड्दाखेरि लाउनु पर्छ नि त। अनि घरमै सबै लगायो भने त अनि के लगाउने, अनि कपडै हुँदैन होइन। र आफ्नो सुरक्षा आफै गर्नु पऱ्यो कपडा यिनी है त। कपडा दर्शकबिनहरू देख्न सक्नुहुन्छ। अनि घर चाहिँ मेरो यो हो है, बिहानको दृश्य चाहिँ यस्तो छ है त। सक्नुहुन्छ दर्शकबिनहरू चाहिँ कपडा चाहिँ मैले धोएर भ्याइसकेको थिएँ होइन। सो फेरि छोरीले मेरो जामा धुनुपर्छ, मेरो जामा धुनुपर्छ भनेर अनि चाहिँ देख्न सक्नुहुन्छ छोरीको जामा पनि धोइदिएको, अत्यन्तै मन पराउँछिन् कि छोरीले है त। जामा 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 भनेर कति खुसी हुन्छ कि, लगाएको लगा लगा लगाएको गर्नु खोज्छन् छोरीले चाहिँ। देख्न सक्नुहुन्छ जामा एकदमै राम्रो छ होइन है, साह्रै मन पराउँछ। त के लगाइरहेछ। र आमाले चाहिँ पानी खुलाउनु लाउनु भएको छ, भैँसीलाई तातो पानी खुलाउने चलन हुन्छ बिहान बिहान। भैँसी चाहिँ सानो सानो छन्, देख्न सक्नुहुन्छ। यसमा राखेर पानी चाहिँ दिनुहुन्छ। ए एउटै खाँदैछ, सजिलो हुन्छ।
एउटी खान्छ।
यसरी बिहान बिहान हामीले पानी पनि खुलाउँछौँ। सो मैले नखुला पनि म आमा मम्मीले खुलाउनु भएको छ, मैले चाहिँ देखाएको है त हजुरहरूलाई। ल यताहरू बाख्राहरू बाँधिएको छ भने त्यस्तो छ। अनि यता यो बारहरू अझै बार्नुपर्ने छ, देख्न सक्नुहुन्छ। मौसम चाहिँ अहिले एकदमै क्लियर देखिएको छ है, एकदम जाडो छ हौ दर्शकवृन्द, जाडो छ, देख्न सक्नुहुन्छ एकदमै जाडो छ। भनेरको मौसम हेर्नु अलि अहिले त बिजुली कोट पनि देखिँदो रहेछ हौ भनेर देख्न सक्नुभयो। अनि यता त्यो चाहिँ असुरकोट भयो, यता यो होइन देख्न सक्नुहुन्छ है त। भ्यू चाहिँ यो चाहिँ प्युठानको र अर्घाखाँचीको सीमा, त्यहाँनिर चाहिँ छेडापोखरी भनेर भनिन्छ है त। अन्त चाहिँ पानी भर्न चाहिँ अलिकति टाइम लाग्यो, किन भन्दा अनि सबै भाँडाहरू चाहिँ खाली थियो र अझै पनि खाली छ है, यिनीहरू खाली छ, यिनी सबलाई भर्नुपर्ने हुन्छ। र यो पानीलाई चाहिँ मैले टोइलेटमा लगेर खनाउनु पर्ने हुन्छ है त। दर्शकवृन्दहरू, हजुरहरूले यो के सेपी भनेर भन्नुहुन्छ यसलाई देख्न सक्नुहुन्छ। यसको चाहिँ तरकारी खान चाहिँ एकदमै दामी मिठो हुन्छ। यसलाई चाहिँ आलुमा मिक्स गरेर खाने भने दामी हुन्छ है त। र देख्न सक्नुहुन्छ दर्शक, यसलाई चाहिँ म टोइलेटमा लगेर जाने कुरो हुन्छ। यसरी ल अलिकति टाइम लाग्छ, पाइप छैन। बाबाले चाहिँ आज झाडु लगाइरहनु भयो बिहान बिहान ओझो भयो, ओद्याछ भने त धुलो उठ्दैन, नत्र भने धुलो पहिला पानीले मारेर झाडु लगाउनु पर्ने हुन्थ्यो नि त, धुलो एकदमै उठ्थ्यो क्या। ल सो दर्शकबिनहरू म चाहिँ टोइलेटमा आइसकेँ। यो है त हाम्रो टोयलेट फेरि पनि खाली गरेर फर्किँदैछु म फेरि उतै पानी भर्नको लागि। हेर्नु है त, ल बुवाले चाहिँ चट्ट पार्नु घर काइँयो फालेर। यता त पानी भरिसकेछ त, पानी भरिरहेछ, पानी एकदमै फुल आएको छ। ल हेर्नुहोस् है, तेज आइरहेको पानी एकैछिनमा भरिन्छ, 2 मिनटमा, 2 मिनटमा भरिन्छ है त पानी। ल हेर्दै राख्नु। अनि यो चाहिँ केरा हो, यहाँ चाहिँ ठुलो घारी थियो केराको, अहिले चाहिँ सबै मरिसकेछ। यो फेरि केरा फेरि एकचोटि पसायो भने अर्कोचोटि हुँदैन होइन, मरिहाल्छ, एक बेदो भनेर भन्छन्। यहाँनिर पनि आँपको बुटो आएछ बेर्ना, अनि सो यहाँ पनि आएछ, देख्न सक्नुहुन्छ। यो चाहिँ गाउँघरको लोकल हो, देख्न सक्नुहुन्छ है त। नजर त एकदम खतरा आउँछ त्यो भ्यू त आजको। दर्शक बिहान पखाएको कामहरू मेरो अहिले चाहिँ अब ब्रुसमा गर्दैछु है त, म दाँतको हल्का ब्रुसिङ गर्दैछु। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अर्ग्यानिक गाउँघरमा पाइने यो चाहिँ किमीको बुटो होइन। सो यसमा अहिले पाकिरहेको पनि छ अनि राता राता दानाहरू पनि छ, देख्न सक्नुहुन्छ है। यस्ता काला दानाहरू पनि निकालेको छ र यसमा नानी बाबुहरू साह्रै झुम्मिन्छन् है खानाको लागि त, देख्न सक्नुहुन्छ। यो चाहिँ किमु एकदमै पाउँछ कि हाम्रो गाउँघरतिर होइन। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ राता राता दानाहरू भएको छ, पछि पुरै पाक्छ कि कालै भएर एकै नासले होइन, त्यति बेला बेबीहरूले पनि खान सक्दैनन् है त। तर सो आज पनि पानी पर्छ होला, यस्तो मौसम चाहिँ कालो भइरहेको छ। दर्शक पनि देख्न सक्नुहुन्छ आज पानी परेको छ, चिसो चिसो मौसम छ। आज चाहिँ पाडाको सुकुटी खाने रे, त्यही भएर चाहिँ बुवाले अब यसलाई उसुन्दै हुनुहुन्छ है त। ल यसको टेस्टी अब ल्याइन्छ एकछिनपछि। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भएको छु र मैले यहाँको दृश्यहरू चाहिँ देखाइरहेको छु आज, किन भन्दा मौसम एकदमै राम्रो छ नि त, अनि क्लियर छ होइन, चिसो छ बिहान बिहान। सो अनि बादलहरू लागेको छ, अनि त्यो म चाहिँ हजुरलाई देखाउन गइरहेको छु। र यो चाहिँ हाम्रो अङ्कलको घर, अङ्कलहरू चाहिँ हुनुहुन्न, घर चाहिँ दामी बनाउनु भएको रहेछ। सो देख्न सक्नुहुन्छ घर चाहिँ एकदमै राम्रो। अनि यो चाहिँ बहिनीहरूले लगाएको फुलहरू के फुल हो सो यो चाहिँ थाहा भएन होइन, यो चाहिँ यस्तो फुल रहेछ। अनि यताको चाहिँ गोठ छ भने चाहिँ ठुलो हेर्नु न, लगभग एक महिना जतिलाई पुग्छ यो बर्रा भनेर भन्छ होइन, बर्राको घाँस। सो देख्न सक्नुहुन्छ। अनि देख्न सक्छु यहाँबाट देखाउनु क्लियर देखिन्छ घर चाहिँ। यो हाम्रो चाहिँ अङ्कलको घर, यहाँ चाहिँ हुनुहुन्न अहिले, उहाँहरू चाहिँ बजार बस्नुहुन्छ। सो यता चाहिँ यो चाहिँ हाम्रो मन्तिर माइला बाको, माइला अङ्कलको हो, अनि माइला बा पनि भन्छौँ अनि अङ्कल पनि भन्छौँ है त। सो देख्न सक्नुहुन्छ आजको चाहिँ दृश्य एकदमै बवाल देखिन्छ। जहाँनिर चाहिँ यो कुहिरोहरू बसिरहेको छ नि त्यो त्यहाँ चाहिँ यो आमडाँडा होइन, अनि तल्लो राजिमे, अनि अहिले पारिपट्टिको त्यो प्युठान पऱ्यो होइन, देख्न सक्नुहुन्छ। क्लियर मौसम छ तर पनि घामहरू चाहिँ लागेको छैन, चिसो छ, सायद पानी पनि पर्छ होला। जो यो देख्नुहुन्छ यो बाहिर चाहिँ हाम्रो हो। अनि वहाँनिर चाहिँ सरी पैया भन्छ, सो त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ पैयाको बुटो हो। त्यो अहिले चाहिँ पहिला लगभग 10-12 दिनलाई हुन्थ्यो, अहिले चाहिँ त्यो मरिसक्यो, किनभने त्यो पुरानो भयो नि त। अनि त्यो भएर देख्न सक्नुहुन्छ यताको चाहिँ माइला अङ्कलको यति देख्न सक्नुहुन्छ। सबै मल पुरा रेडी भएको छ र पानी पनि राम्रै परेको रहेछ। अनि उता चाहिँ यो माइला अङ्कलको घर हो, यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ म अलिकति देखाउँछु, यो चाहिँ माइला अङ्कलको अथवा है त, यसरी देख्न सक्नुहुन्छ। मौसम देख्न बवाल खतरा छ है, देख्न सक्नुहुन्छ। आज चाहिँ म हजुरलाई स्पेसली बिहान पखको दृश्य चाहिँ देखाएको छु है त। अनि यहाँबाट चाहिँ मेरो घर चाहिँ यस्तो देखिँदो रहेछ, यस्तो देखिँदो रहेछ है त, देख्न सक्नुहुन्छ मेरो झोपडी।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी बिहान बिहान पनि भाँडा चाहिँ माझ्नु पर्ने हुन्छ है त। ल त्यो भाँडामा यता म्याडम हुनुहुन्छ, मेरो म्याडमले धस्काइरहनु, धस्काउँछन्। ठिक छ नि एकदम। बिहान बिहान चिसो छ होइन आज त, होइन चिसो छ। मेरो त कपडा पनि छैन, के लाउँदै हिँडेको। यता आमा चाहिँ घाँस काट्दै हुनुहुन्छ बाख्राको लागि, यहाँबाट झारेको यो बेडोलाको। अनि यो चाहिँ अङ्कलको घर है त। अङ्कल घर देखाउनु गइरहेको यो चाहिँ गम रहेछ, मौरी बस्ने गम। के गर्नु छ माइलो? ल हो, मैले त मुही पनि बनाउनु लाउनु रहेछ। अधुरो अधुरो आउँदो रहेछ। ल मुही खाने भए सम्पर्क गर्नु होला यता बाहिर घरतिर। अनि माइले आउनुहुन्न? ए यो चाहिँ खोर। आज त म त भिडियो बनाउँदै आएको छु मैले बिहान बिहानको। के गरेर छिन् त नहेरे टन्नै रहेछ नि ल भैँसी। अनि यता चिया मैले खासै पिउनु नगर माइले। बाख्राहरू चाहिँ अनि गोठहरू देख्न सक्नु एकदमै। यो चाहिँ म सानो सानो हुँदा आइरहेको थिएँ कि यहाँनिर, त्यो भएर आज यसो माइलीहरूतिर पनि आउन मन लाग्यो। आउन साथसाथै भिडियो पनि खिचेको अलिअलि होइन त। पाकेर यस्तो भएको हेर्नु त, किमो हो पाकेर बवाल छ। अनि यहाँ चाहिँ निम्बु पनि रहेछ यहाँनिर, एउटा सानो फल देख्न सक्नुहुन्छ। ल आएर खानु, म त खाँदिनँ नगर होइन, म त ल बस्नु। पानी यहाँ मरिसक्यो र पानी। ए ल देख्न सक्नुहुन्छ यहाँ एकदम गाउँघरको घरहरू चाहिँ यस्तो हुन्छ है दर्शकवृन्द। ल यता भाले पनि रहेछ यसो चाहिँ पानी हेर्नुहोस् त, किमु पाकेर त कालै कालै छ यहाँनिर। ल यहाँनिरको किमु चाहिँ यो मन्त्र अङ्कलको किमु हो, केटाले खान पनि सकेन, धेरै भयो क्या पाकेर यस्तो पनि। ल हेर्नुहोस् किमु, यसको चाहिँ यो बजारमा चाहिँ यसको कति भाउ होला होइन, यसको किमुको पनि त जुस पाउँछ नि त बजारमा, एकदम कति महँगो पर्छ हौ। यहाँ चाहिँ हेर्नुहोस् त्यत्तिकै यो अब यो झरेर जाने हो, देख्न सक्नुहुन्छ। यता चाहिँ मौरीको घम, यसमा चाहिँ मौरी रहेछ, हेर्नु देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ मौरीको घम। अहिले चाहिँ चिसोले गर्दा उड्न पाइरहेको छैन। र ल म पनि अब अङ्कलको घर पनि देखाएर फर्किँदैछु है त, फर्किँदैछु म। एकदमै क्लियर छ ल मौसम, एकदम घाम लागेको छैन, देख्नलाई चाहिँ एकदमै सफा देखिरहेको छ है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, ल हेर्नुहोस् त अर्ग्यानिक हाम्रो नानीले समाउनु भएको छ एक थाली अर्ग्यानिक किमु। के हो रे नानु यो? किमु हो। मिठो हुन्छ? कति मिठो हुन्छ? धेरै हुन्छ। र ल देख्न सक्नुहुन्छ है त दर्शक। फाल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, प्याज चाहिँ यति ठुला भइसकेको छ। हुनुहुन्छ गाउँघरमा अर्ग्यानिक बिना रासायनिक मल, आफ्नै घरको प्राङ्गारिक मलद्वारा उत्पादन। हुर्किन टाइम लागे पनि सो एकदम यो के भन्छ रासायनिक बिनाको है यो प्याजलाई चाहिँ देख्न सक्नुहुन्छ। अनि यता पनि देखाउन चाहन्छु म हजुरहरूलाई, देख्न सक्नुहुन्छ। ल यस्तो छ, एकदम राम्रो बवाल देखिरहेको छ दृश्य चाहिँ, देख्न सक्नुहुन्छ है त। प्याज बारीको पनि हल्का भ्यू देखाइदिएको आज म। हेर्नुहोस् त है त्यो बवाल हेरेर प्रतिक्रिया दिनु है त दर्शकबिनहरू। यस्तो पुरै बाहिर बाहिरै पल्टेको छ, रातिको पानीले पुरै निकाल्दैछ हौ। ल हल्का लाखर लुखुर काम गरिदियो।
कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला र नयाँ साथीहरू हुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरेर अल गरिदिनु होला। धन्यवाद, बाई। खतरा छ कि भ्यू त, कस्तो दामी आहा, डेन्जर सक्नुहुन्छ है त।